तिम्रो यौनि एकदमै राम्रो रहेछ। नेपाली यौन कथा। यौवनको मात चढेको बेला अगाडि पछाडि कसले हेर्छ र मलाई पनि एकदमै मात चढेको थियो अनि मैले पनि उसले छुँदा मलाई निकै रमाइलो लेखेकोले मैले केही भनिन अनि उसले बिस्तारै आफ्नो हात मेरो तिघ्रामा चलाउँदै यसो भन्यो, त्यसो भए सही समय र ठाउँ भोलि मिलाउला हुन्न, बरु कहाँ जाने? यति भन्दा भन्दै उसको हातले आफ्नो सीमा नाघिसकेको थियो र उसका हात मेरो संवेदनशील अङ्गको वरिपरि चलमुलाउन थालिसकेको थियो र मलाई एकदमै मजा आइरहेको थियो। मैले पनि आफ्नो खुट्टा अलिक फट्याएर उसलाई झन सजिलो पारिदिए र कोही पनि केबिनमा नछिरे हुन्थ्यो भनेर कामना गर्न थाले। अनि मैले भोलि मेरो घरमा जाऊ, दिउँसो कोही हुँदैन भनेर उसलाई प्रस्ताव राखे अनि उसले पनि हुन्छ, तिमी भोलि अफिस नआइकान घरमै सेक्सी हट भएर बस, म 12 बजे पछि आउँछु भन्दै मेरो संवेदनशील अङ्ग पुतीमा आफ्नो औला चलायो र मेरो स्टकिङ अनि भित्रको प्यान्टी दुवै चिसो चिसो हुन थाल्यो। मेरो त अनुहार पुरै रातो भएर आयो अनि।